नेपालको मिठो खाना पनि मनपर्छ, नेपालीको मुटु पनि मनपर्छ।
नेपालीको मुटु मनपर्छ।
हजुर, नेपालीहरूको सोच, मलाई सोच धेरै मनपर्छ, किनकि नेपाली चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ, त्यही भएर।
कसलाई चिन्नु भएको छ?
ए फोर्सा।
पल शाहलाई चिन्नु भएको छ?
अरू चाहिँ के हो, समीक्षा अधिकारी।
नमस्ते, यतिखेर मसँग एकजना जापानिज हुनुहुन्छ, उहाँले चाहिँ फर र नेपाली बोल्नुहुन्छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम छेत्री नोनोका हो।
फेरि एकचोटि भनिदिनु न।
छेत्री नोनोका हो।
छेत्री। अहिले हामीलाई धेरै मान्छेहरूले चाहिँ टिकटकमा, फेसबुकमा, युट्युबमा हेर्दै हुनुहुन्छ।
हजुर,
अनि यति राम्रो भाषा चाहिँ कसरी सिक्नुभयो?
म टिकटक चलाएर, टिकटक लाइभ गरेर नेपालीसँग बोलेर सिकेँ।
एकदमै मिठो बोल्नुभएको छ। अनि नेपाल कतिपटक जानुभयो यहाँ जापानबाट चाहिँ?
जापानबाट चाहिँ एकचोटि मात्र गएको।
अब धेरैले चाहिँ के भन्नुहुन्छ भने जापानिज भाषा मान्छे सिक्छन् नेपालबाट आएर होइन, तपाईँ चाहिँ नेपाली भाषा सिक्नुभएको छ भनेपछि केही न केही चाहिँ सिक्रेट छ है।
हजुर हजुर, नेपालीसँग बिहे गरेको।
तपाईँको श्रीमान नेपाली हुनुहुन्छ, कसरी उहाँसँग चाहिँ मायामा पर्नुभयो?
हजुर हजुर। धेरै धेरै लामो स्टोरी हुन्छ।
छोटोमा भन्दाखेरि
के भन्छ, मेरो
भन्नाले कतिको कुरा, 2017 18 कहिलेको कुरा?
कहिलेको कुरा 6-5 वर्षको अगाडिको कुरा हो। मेरो काममा भेटेर, पापासँग भेटेर, बुढासँग भेटेर परेको।
ल परेको, अनि त्यसपछि बिहे गर्नुभयो।
हजुर
अब जापान र नेपाल त धेरै फरक छ है।
हजुर
यहाँ अब धेरै कुराहरू सुविधा पनि छ होइन। नेपाल जाँदाखेरि के पाउनुभयो नेपालमा जाँदाखेरि डिफ्रेन्ट?
हजुर। डिफरेन्स, संस्कृति सबै फरक छ, अनि एक्सेन्ट, नेपाली एक्सेन्ट पनि सबै फरक छ, खाना पनि सबै फरक छ।
नेपालको एकदम मन परेको कुरा नेपालमा जाँदाखेरि के लाग्यो तपाईँलाई?
मलाई नेपालको मिठो खाना पनि मनपर्छ, नेपालीको मुटु पनि मनपर्छ।
नेपालीको मुटु मनपर्छ।
हजुर, नेपालीहरूको सोच, मलाई सोच धेरै मनपर्छ, किनकि नेपाली चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ, त्यही भएर
एकदम मनपर्छ।
सबैभन्दा मनपर्छ।
अब धेरै मान्छेहरू हाम्रो नेपालको केटाकेटीहरू पनि सानैबाट जापानिज एनिमेहरू हेरिरहेको हुन्छन् होइन।
हजुर
अब तपाईँले अहिले नेपाली भाषा पनि सिकिराख्नु भएको छ, नेपाल पनि जानुभयो, श्रीमान पनि नेपाली नै हुनुहुन्छ होइन।
हजुर।
अनि नेपालको त्यो सेलिब्रेटी कोही चिनेको नाम तपाईँले ठ्याक्क दिमागमा चाहिँ ए नेपालको चाहिँ युमे मान्छे भन्दा बित्तिकै तपाईँको दिमागमा के आउँछ? कसलाई चिन्नु भएको छ?
ए फोर्सा।
पल शाहलाई चिन्नु भएको छ।
हजुर।
पल शाहको फ्यान हुनुहुन्छ भने उहाँले चिन्नु भएको छ है पल शाहलाई। अनि अरू?
अरू चाहिँ के हो, समीक्षा अधिकारी।
समीक्षा अधिकारीलाई पनि चिन्नु भएको छ। अनि अरू?
हजुर। अनि अरू चाहिँ सुशान्त केसी। अरू चाहिँ धेरै चिनेको।
धेरै आर्टिस्टहरूलाई अब चिन्ने क्रममा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँलाई उहाँको बारेमा केही भन्न मन छ भने कमेन्टमा मिठो कमेन्ट छोडिदिनु होला। उहाँले सुशान्त केसीको फ्यान हुनुहुन्छ, पल शाहको फ्यान हुनुहुन्छ, अनि समीक्षा अधिकारीको फ्यान हुनुहुन्छ भने पनि उहाँले मजाले चिन्नु भएको छ है उहाँहरूलाई।
हजुर।
अब फ्युचरमा चाहिँ जापानमा बसिराख्ने प्लान छ कि नेपालमा जाने प्लान छ तपाईँको चाहिँ, तपाईँहरू दुवैजनाको?
पछि यहाँ पैसा, जापानमा पैसा कमाएर नेपालमा घर बनाएर सबैजनासँग बस्न मन लाग्यो।
अब यहाँ धेरै जसो चाहिँ जापानिजले चाहिँ युरोपको मान्छेहरू, अमेरिकाको श्रीमानहरू होइन, बढी जसो चाहिँ धेरै बोयफ्रेन्डहरू श्रीमानहरू खोज्नुहुन्छ होइन।
हजुर।
तपाईँले चाहिँ नेपालीसँग बिहा गर्दाखेरि चाहिँ अलिकता केही फरक तपाईँको फ्यामिलीबाट केही अप्ठ्यारो अथवा किन चाहिँ उहाँसँग बिहा गरेको भन्ने त्यस्तो खालको केही आएन?
संस्कृति फरक भएर सुरुमा बुढासँग बसेको भएर अलिअलि के भन्छ गाह्रो भयो, तर अहिले चाहिँ सबै ठिक भयो। धेरै खुसी हुन्छ पापासँग।
धेरै खुसी हुनुहुन्छ।
हजुर
अब नेपाली नेपाली बिहा गर्दाखेरि पनि कहिलेकाहीँ सानोतिनो झगडा हुन्छ होइन, तपाईँहरूको सानोतिनो झगडा हुन्छ कि हुँदैन?
हजुर हजुर।
थामानी कहिलेकाहीँ मात्रै हुन्छ।
कहिलेकाहीँ सानो झगडा हुन्छ, तर त्यस्तो धेरै झगडा गर्दैन।
हस्, एकदमै राम्रो कुराकानी गरिदिनु भयो। अझ अगाडि यहाँहरूको लाइफ एकदम राम्रोसँग बितोस् है। आरिगातो गोजाइमास। Thank you very much.
एकदम धन्यवाद, धन्यवाद।
धन्यवाद।